When you have a tournament like this where you have different categories, I think it's very refreshing that you get some instability, you get some experienced players, some inexperienced players. But from my perspective as a coach, it's there to make you a better coach. And there's been the energy that Nepalese players have, the willing learners, they want to get better every time. And it's as a coach coming in from Europe, obviously the UK, that I'm here hopefully to take my group of players to another level in terms of preparation before games, educate them about the situations, and then again recovery sessions afterwards as well. So far, all my players, I'm sure like all the other coaches will say, that been a joy to work with and looking forward to working with them for another few weeks.
Preparation चाहिँ लगभग हामी रेडी छौँ। आज हामीले मर्निङ हाम्रो टिमको लास्ट ट्रेनिङ सेसन कम्प्लिट गरेको छौँ। अब लगभग हामी रेडी छौँ भन्नुपर्छ। So as a defending champion यो सिजन चाहिँ मलाई के लाग्छ भने टाइटल फेरि पनि डिफेन्ड गर्न चाहिँ अलिकति गाह्रो छ, किनभने सबै टिमको फरेन प्लेयरदेखि लिएर नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ योपालिको लिग चाहिँ लास्ट सिजनको भन्दा मैले टफै लिएको छु। Thank you. एकदमै फरेन एकदम एक्सपिरियन्स उहाँको लेभलको कोचसँग चाहिँ ट्रेनिङ गर्नु पाउँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ होइन, inside and outside the field. So लिगको यो एनएसएल सर्ट टर्म छ, छोटो समयको एनएसएल छ, तर पनि हामीले सकेसम्म कोचहरूले इन्स्ट्रक्ट गरे अनुसार हामीलाई सिकाउनु खोज्नुभएको कुरा, उहाँहरूले जति पनि हामीलाई सिकाउनु खोज्नुभएको कुराहरू छ, हामीले जति सक्छ लिने प्रयास गरेको छौँ होइन। सो भन्नुपर्दाखेरि चाहिँ उहाँहरूसँगको अहिलेसम्मको एक्सपिरियन्स चाहिँ एकदमै एउटा टिम डिस्कसनले यो डिसाइड गरेकै कुरा हो, किनभने जति पनि टिम हाम्रो ललितपुर सिटी एफसीमा इम्पोर्टेन्ट एउटा पोजिसनमा इम्पोर्टेन्ट रोलमा भएको प्लेयरहरू चाहिँ सकेसम्म रिटेन गर्ने, सो that टिममा अन्डरस्ट्यान्डिङको चाहिँ केही कमी नहोस्। त्यो अर्को नेपाली प्लेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ A category, B category, C क्याटेगोरीको चाहिँ पहिला खेलेकै राम्रो प्लेयरहरू चाहिँ सकेसम्म रिटेन गर्ने, सो that टिममा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ रहिरहोस् भन्ने चाहिँ क्लबको प्लान हो।
पहिला त्यहाँ हेर्नु न।
मैले कोचसँग त धेरै ट्रेनिङ गर्ने मौका पाइनँ होइन। मैले 2-3 दिन भयो ट्रेनिङ गरेको, 2 दिन भयो भनौँ न त। तर मसँग चाहिँ त्यो एक्सपिरियन्स छ कि नेसनल टिममा पनि डिफ्रेन्ट कोचहरूसँग मैले ट्रेन गरेको हुनाले चाहिँ मलाई चाहिँ खासै गाह्रो चाहिँ लागेको छैन। तर मैले जब ललितपुर सिटी एफसीमा चाहिँ ललितपुर सिटी एफसीको ट्रेनिङ चाहिँ जोइन गरेँ, त्यति बेला चाहिँ जुन किसिमले टिमले ट्रेन गरेको छ, मलाई जहाँसम्म लाग्छ खेलाडीहरूलाई खासै गाह्रो परेको छ जस्तो चाहिँ मलाई फिल भएन।
Look, it's not easy to work out how the opposition are going to play because different players, and but I think both us as coaches will be concentrating on what we can do and how we can affect the opposition. I'm certainly aware that it's a local derby. It's going to be a well-supported game. There's going to be a rivalry at stake, and it's a fantastic fixture for opening the NSL. So I'll be just wanting my players to concentrate on what we're trying to work on, very respectful of the opposition and what they can do. And again, everybody's got an opportunity this year to win the tournament, and we'll be doing our utmost again to start the campaign very quickly, try and get 3 points, but ultimately try and win it come the end of the tournament.
एनएसएलको अब यो लिग स्टेजको म्याचहरू जम्मा 6वटा छ होइन। सबै क्लबले मलाई चाहिँ जहाँसम्म लाग्छ अब जित्नको लागि नै खेल्छ। हामीले चाहिँ कस्तो तरिकाले लिएको छौँ भने step by step, match by match लिएको छौँ होइन। काठमाडौँ एउटा कम्पिटेटिङ टिम हो। सो मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ फरेन प्लेयरहरू त्यत्तिकै के भन्छ त्यो राम्रो क्वालिटीको फरेन प्लेयरहरू उहाँले ल्याउनु भएको छ होइन। सो हामीले चाहिँ match by match, step by step लिनेछौँ। फर्स्ट म्याच हाम्रो काठमाडौँ रेजर्ससँग छ, सो हामीले चाहिँ त्यही अनुसारको तयारी गरेको छौँ।